हाम्रो चाहिँ गाडी ठोकियो जस्तो लाग्यो। के चाहिँ भयो नि? त्यता ठोकेको होइन, यतै ठोक्यो जस्तो लाग्यो।
बिचमा ठाङ्गे।
अन्त यो यता मुनि नै ठोक्यो जस्तो लाग्यो कि त्यता ठोक्यो। गाडी त अति नै पो गनाइरहेको छ त फेरि। यहाँ चाहिँ बहिनी बाहिर निस्किरहेको छ। यहाँ डर लाग्यो त, गनायो त साह्रै। चाहिँ घरमा पुगेँ, मान्छे छैन जस्तो छ कोही पनि। चाहिँ मेरो घर मान्छे छैनन् कि कोही पनि। है मेरो घरमा आइपुगेँ म चाहिँ, कोही रहेछ।
खाना मासु। ओ यता हेर्न बादल,
कसलाई? उसको अङ्कललाई लाग्यो।
यता हेर्नु न दिदी।
हेलो।
यहाँ त के जामा भयो।
हेलो हाई सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ हामी गाउँ हिँडेको, यत्रो धेरै सामानहरू राखेको छ, यत्रो छ सामान। अब गाडी आउनु बाँकी नै छ।
छेउ र भित्तामा
ए हाम्रो त गाडी आइपुग्यो, मान्छे पनि टन्नै रहेछन्। भारी हाल्दै त लु। हामी जाने गाडी चाहिँ यो चाहिँ मेरो भाइ।
यो यिनीहरू सबै अझै डालामै हो।
उयो अब डालामै हाल्नु, भरे भिज्दैन।
यो मासु हो, मासु त भित्रै राख, तर खुट्टामा राखेको भने होइन, खुट्टामा राख्नु।
ल आज भूतले पछ्याउँछ रातमा
यहाँ चाहिँ रात परेर डर लागिरहेछ अरे कान्छीलाई।
यो के छ यहाँ?
त्यहाँ त रक्सीहरू के केहरू छ हौ।
यो डालामै राख्दा नि यो रक्सीहरू के केहरू। जो चाहिँ लुगा चाहिँ सिलाउनु पर्छ।
दिदीले भनेर नआएको हेर न।
त्यो पानी
हजुर
ओरै राख न एकैचोटि। ओ यो जर्किन्छ कि मापु लगाउँ।
जर्किन अगाडि बोक्दैन।
अघि मेरो
यहाँ चाहिँ हामी भरे पानी पर्छ होला भनेर यहाँनिर पाल लाउनु आँटेको गाडी।
यो यहीँ ल्याइहाल्यो नि धान सुकाउनु
लुगालाई कमेन्ट गर्नुभयो
धुलो होला फेरि।
यस्तो पालै नभएर यता हो।
ओइ हाम्रो पानी पऱ्यो भने त हाम्रो झोलामा लुगाहरू सब भिजिजान्छ होला नि।
यो भित्र भने नि
भिज्यो भने त अनि भोलि आउँदैन। स्कुलै त भिजिँदैन होला, उडेर जाँदैन होला।
म चाहिँ लागेँ माइततिर।
त्यही नाले ल्याइदिनु
बहिनी अगाडि बसेको भाइ पनि।
यहाँ कान्छी नानीले भेनाले त किनेछ त अनि। अब त्यही भेनासँगै बस्ने बेला भयो त कान्छी। फोन ल्याइदिएछ अहिले।
ल हाम्रो गाडी चाहिँ बिग्रियो, अब दोभान आइ नपुग्दै के गनायो गनायो के डङ गर्यो। मलाई चाहिँ टेन्सन भयो अब गाडी बिग्रियो कि भनेर। गनायो नि।
देखाउनु, मलाई चाहिँ देखाउनु न।
यहाँ चाहिँ बहिनी बाहिर निस्किरहेको छ। यहाँ डर लाग्यो त, गनायो त साह्रै।
अलिक फुटिन्छ, डर लाग्यो।
अझै गनाइरहेछ। ल
बिचमा ठोक्यो अरे त।
हाम्रो चाहिँ गाडी ठोकियो जस्तो लाग्यो। के चाहिँ भयो नि? त्यता ठोकेको होइन, यतै ठोक्यो जस्तो लाग्यो।
बिचमा ठाङ्गे।
अन्त यो यता मुनि नै ठोक्यो जस्तो लाग्यो कि त्यता ठोक्यो। गाडी त अति नै पो गनाइरहेको छ त फेरि। ल
हानेको
केहरू चाहिँ ठोङ गरेर ठोक्यो, गनायो फेरि।
पानी
अहिले गनाउनु छोड्यो,
यहाँभित्रबाट सिसिन
अहिले अलिक गनाउनु छोड्यो नि। हेरौँ न साथीहरू, हामी चाहिँ डर पनि लाग्यो गाडी के भयो भयो। हुन्छ जाउँ, अझै गनाइरहेको छ नि।
बनाइरहेको छु।
केही हुँदैन होला नि, केही हुँदैन होला नि। म त डर त डर लाग्छ अब लागेर बल्ल बल्ल यहाँ हामी चाहिँ हिँड्यौँ, केही हुँदैन होला।
अब चाहिँ म जानु
हामी चाहिँ दोभानको तमोर खोलाको पुल तर्यौँ। अब
आङबेन कहाँ होला भनेर
हामी चाहिँ यो मेरिङदेन गाउँपालिका वार्ड नम्बर 3 खामलुङमा छौँ। यो चाहिँ पौरस भन्छ होइन, पौरस नै होइन यो पौरस। अब यहाँदेखि पनि अझै माथि जानुपर्छ। यहाँ रात पर्यो, कति बज्यो? 7 बज्यो। रात पर्यो, रात पर्यो।
150
40-45 वर्षको डेट छ अरे।
30 वर्ष त हाम्रै कम्पनीले चलाउने हो।
ए
युनाइटेड छैन।
यो चाहिँ पौरस, यो चाहिँ हाइड्रोको होइन, हाइड्रो
युनाइटेड
युनाइटेड हाइड्रो। पौरसदेखि लाग्यौँ।
हो। ओए ढुङ्गा
हाम्रो गाउँ चाहिँ थोरै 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 अलिअलि बलेको देखिँदो रहेछ। रात पर्यो, हामी घरमा पुग्दा 8-9 बज्छ कि क्या हो
कति बज्यो?
है। कति बज्यो? 7:35 भएछ।
आठै बज्दैन, आठ पनि बज्दैन।
8। ल अब चाहिँ हामी चाहिँ पुग्नु आँट्यौँ घरमा। मेरो घर चाहिँ तल छ, त्यो सेतो बल्ने मेरो घर हो।
त्यसको दाजुको
चाहिँ घरमा पुगेँ, मान्छे छैन जस्तो छ कोही पनि। चाहिँ मेरो घर मान्छे छैनन् कि कोही पनि है। मेरो घरमा आइपुगेँ म चाहिँ, कोही रहेन रहेछ, कोही रहेन रहेछन् मेरो घरमा चाहिँ।
Oh my, I miss you, So गाइजहरू, म चाहिँ धेरै खुसी छु आज मेरो जन्मघर आइपुगेँ। अनि म तपाईँलाई एउटा केही भिडियोहरू देखाउन चाहेँ कि मेरो दिदी चाहिँ रुनु थाल्नुभयो क्या, किन रुनु भएको होइन, रुनुभयो उहाँ चाहिँ सायद बोजुको याद धेरै आयो होला, त्यही भएर रुनुभएको होला। भयो रुनु न हौ। यो कुखुराको छिटो बस्छ।
यहाँ चाहिँ घरमा चाहिँ कोही पनि छैन रहेछ। बुहारी छ कि माथि तालामा, ढोका खुल्ला छ। यस्तो छ हौ मेरो घरमा आइपुगेँ, मेरो जन्म घर आइपुगेँ। को पो आयो त्यो माथिको?
यो बोराको के हो सायद लाउनु पर्ने।
कोही पनि छैन रहेछ। म त यहाँ त यो चाहिँ हाम्रो कोठा घरको कान्छी सुत्ने कोठा यो चाहिँ हाम्रो। यस्तो छ है, कोही पनि पो छैन रहेछ हौ घरमा त मान्छे।
माथिल्लो होइन, ढोका त तानिराख्नु भएन रहेछ त।
त्यही त छैन मान्छे, कहाँ गइन् गइन्, कोही पनि रहेन रहेछ घरमा चाहिँ।
जाउँ त।
यो चाहिँ हाम्रो किचन, मान्छे कोही पनि छैन रहेछ। यस्तो छ हाम्रो किचन, कोही छैन, कोही पनि छैन।
अनि हामी चाहिँ मामी कहाँ खानु
ए मान्छे नै छैन रहेछ, कहाँ कहाँ गइन् छैन, बेमा गएको होला सबैजना। अब रित बुझाउने बेलामा सबैलाई बोलाउँछ, हाम्रो चाहिँ दाजुभाइ खाल सबैलाई बोलाउँछ, त्यही भएर सबै जानुभएको छ होला, बुवा र आमा अनि बुहारी पनि।
जाउँ हामी पनि।
पाहुना भएर आइसकेको छु बिहे घरमा पनि बेलुकै। यहाँ चाहिँ मेरो आमा बसिरहेको छ। यहाँ चाहिँ मेरो एउटा भदै एउटा छ चकचके।
यो त तपाईँहरूको
ल हामी चाहिँ यहाँ खाना खान थाल्यौँ। यता चाहिँ
अलिक ठुलो बोल्नु।
बेहुली हो, भोलिको।
बेहुली हो भोलिको। म चाहिँ आज नै आएर खाइ पनि सकेँ।
नानी मलाई खुर्सानी ल्याइदिन। कान्छी कान्छी भित्र गएर खुर्सानी ल्याइदेऊ न।
हजुर, ए कसलाई भन्नुभएको? आमा?
माखो नलाच के खा
तरकारी सकियो,
मेरो छोरालाई पटुकामा भए पनि हुन्छ।
दाल, खाना, मासु।
निवारलाई चिची अलिक सेतो लगाउनु।
ओ यता हेर्न बादल,
कसलाई? उसको अङ्कललाई।
यता हेर्नु न दिदी।
हेलो।
यहाँ त ओके जामा।